त्यो नाइट्राभेट, स्पास्मो लगायतका ट्याब्लेटका खोलहरू भेटिरहन्छ भने तपाईँले के बुझ्नु पर्यो भने मेरो नानी बाबुहरू कतै न कतै लागुऔषधमा फस्दैछ कि भनेर बुझ्नु पर्यो। त्यस्तो हरेक हिसाबले पाइन्छ। यहाँनिर यस्ता फर्महरू उसमा पाइने र बेला बेलामा नेपाल सरकारले यो चिज चाहिँ बेच्न पाइँदैन, लागु औषध हो भनेर राखेको हुन्छ। अघि मैले जति तपाईँहरूलाई भने त्यसका यो चाहिँ नेपालमा पाइने र लागु औषधको रूपमा हाम्रो नानी बाबुहरूले प्रयोग गरिरहेको चिजहरू हो। त्यो गाँजा, चरेस, अफिम, यो खैरो हेरोइन, यो ब्राउन सुगर, एक डोजको लागि थोरै डोजको लागि 1000 रुपियाँ लिने, मरिमेट्ने कुराहरू हुन्छ। नाइट्रोजन ट्याब्लेट हेर्दाखेरि निम्स जस्तो देखिने सामान्य ट्याब्लेट, निम्स टाउको दुख्दा खाने भन्ने, ब्रोफिनहरू भन्ने यस्ता ट्याब्लेटहरू जस्तै देखिन्छ ती चिजहरू। यो एम्पुलहरूको कुरा छ, यो स्पास्मोहरू यो तपाईँहरूले इजिली पाइन्छ यो बजारतिर। अब यो कोका, यो सेतो हेरोइनहरू अलि एडभान्स लेभलको भयो, त्यही पनि तपाईँहरूले हामीले विचार गर्नुपर्ने कुरा यस्तो यो चिजहरू चाहिँ काहीँ न काहीँ भेट्यो भने लागु औषधहरू हुन् भन्ने कुरा हामीले जानकारीमा राख्नु जरुरी हुन्छ। अब अलिकति थोरै अलि अगाडि जाउँ। यसको चाहिँ लागु औषध दुर्व्यसनीका चरणहरू हुन्छन्, विभिन्न चरणहरूमा पहिलो के हुन्छ भन्दाखेरि यहाँ तल हेर्नु होला तपाईँहरूले। सुरु सुरुमा यसको प्रयोग पहिलो वा कहिले काहीँको प्रयोग हेर्नु चाहिँ सुरुमा यसो गर्छ, थोरै थोरै बिस्तारै रमाइलोको लागि मौसमले च्यालेन्ज गरेर हेर्नुहोस् है, त्यही भनेर आउँछ। मौसमले च्यालेन्ज गरेर आज त ल भनौँ एक साइडमा बस्यो, साथीभाइको लयमा लागेर तनावबाट मुक्त हुनु। मैले अहिले तपाईँलाई भने घरमा बुवा मम्मी झगडा धेरै कुराको हुन्छ, बुवा मम्मी मात्रै नभएर पनि जे त्यो टेन्सन, डिप्रेसन, त्यो अनेक उसलाई मानसिक असन्तुलन, उनीहरूलाई चाहिँ त्यो सहन नसक्ने अवस्था भएर वैकल्पिक केही सहारा लिनु पर्यो। अलि उमेर पुग्दै गइसकेपछि दारूको सहायता लिने, रक्सीको सहायता लिने, आज तनाव भयो, टेन्सन भयो, ल ठिक छ भन्ने हिसाबले।